कहिलेकाहीँ हजुरलाई फेसबुकमा पनि देख्ने गर्थेँ मैले,
मैले कति कमेन्ट गर्थेँ।
गर्थेँ। अब फोटो हाले ह्याप्पी बर्थडे भनिदिने।
महिनाको 70 रुपियाँ तनखा खाएको, दिल्लीमा भाँडा माझेर, कोठीमा घर फिस तिर्ने पैसा नदिएर बाहुले सक्दैन बिहा गरेका।
ए नठडाइकन बोल्नै मन लाग्न्न। अनि आरामै हुनुहुन्छ?
एकदम आरामै थियो,
हामी त आरामै छौँ।
ए तिमी क्यार के हौ?
होमवर्क गरेको नि मेट्दै गर्दै
ए अनि आरामै हुनुहुन्छ नि?
आरामै, एकदम आरामै छौँ। सुख शान्ति समृद्धि सब राम्रो छ।
हो नि, यस्तै हुनु पर्यो के। हाम्रै हो नि यो, होइन अर्कैको हो?
हाम्रो होइन अर्काको
हजुर।
पारे बुद्धि कोख तलको भाँडा पस्यो।
ए हो, कहिले अब फोटो हाल्यो ह्याप्पी बर्थडे भनिदिने
हामी पनि एउटा एउटा त गर्नु पर्यो नि,
पऱ्यो। अब के भन्छ नि,
परेन, एउटा एउटा त गर्नु पर्यो त।
बुढाले जान्दैनन् के अरे लेख्न।
के लेख्ने हो त नि? ह्याप्पी बर्थडे हालिदियो।
अब फोटो हाल्दा ह्याप्पी बर्थडे भन्नुहुन्छ, अब तपाईँले हानेको देखेर अरूले पनि ह्याप्पी बर्थडे भन्नुभयो, विचित्र रमाइलो भयो।
रमाइलो त हुन्छ नि, रमाइलो संसार।
नानी कता हुँदैन तिमी फेरि?
ए नानी,
नातिनी हुन्?
नातिनी हुन्। अनि के लिएर आएको?
ए के गर्ने त्यो छैन पैसा, सब बुझाएर आएको।
पैसा कति छन्? नगरपालिकाको केही काम गरे जस्तो छ।
अलिअलि यताउति आएको बेला गर्नु पऱ्यो नि।
नगर सिरु यता अहिले
परो क्या, आएको बेला त मजाले गर्नुपर्छ।
अहिले म मागिदिन्छु, देऊ एकछिन देऊ।
नचला नचला, चल्ने होइन।
आऊ ललिपप खाने आन्जी। कता कता कहिले रहेछ त्यो फोरे भनेको बाबु थाहा भयो?
खै मलाई त अहिलेसम्म केही थाहा भएन क्या रे, अब बिस्तारै अब थाहा होला नि,
अनुसन्धान हुँदैछ।
अनुसन्धान हुँदैछ,
पहिला पनि त्यो दुईजना मान्छेमा शङ्का छ भनेर चाहिँ पहिला फोरेका मान्छेहरूलाई फेरि जेलबाट छुटेर आउँदा आएको 10 दिनभित्रैमा चाहिँ फेरि अनुसन्धानमा पऱ्यो अरे भन्दा नि सुन्थेँ। को पहिला फोरेको मान्छे भेटेको थियो अरे, जेलमा हालेको पनि थियो अरे भन्दै थिए। हो कि होइन? राम जानु न, अब आफूले देखिन्न जानिन्न होइन।
जानिन्न के।
अनि के छ नयाँ खबर?
ठिकै छ, ठिकै छ, हजुरहरूको आशीर्वादले राम्रै छ, हजुरहरूको आशीर्वादहरूले।
अनि बसाइ कताको? हामीले त सधैँ आशीर्वाद दिन्छौँ राष्ट्रवादको।
राष्ट्रवादको अब फेरि अब राजनीतितर्फै जोड्नु भयो के,
ल, हामी राष्ट्रिय मान्छे,
राष्ट्रिय मान्छे, राष्ट्रको मान्छे
राष्ट्रको मान्छे, जन्मभूमिको मान्छे। अर्को कुरो गर्नुभयो, देशभन्दा बाहिर कुरो गर्नै पाइएन।
भएन, पाइएन
धर्म फेरेर फेरिन्छ कहिले?
कठै नि।
संस्कार यस्तो, आफ्नो धर्म वैदिक सनातनी धर्म छोड्न हुँदैन मान्छेले। मैले यति जानेको छु। कसैले चाहिँ ए धर्म बदली गरेर उहाँ गयौँ, यहाँ गएँ, पिता परमेश्वर अरे प्रभु अरे, यो भनेको कहिले पनि जन्म लियो हिन्दूको कोखबाट, वैदिक सनातन धर्मबाट जन्म लियो, अनि मर्ने पनि त्यही जन्मथलोमा, अनि विलय हुने पनि त्यही
यिनीहरूले साइकल लडाउने चिरु डटी लाउँछ हातमा, हातमा हेर अब। यहाँनिर होमवर्क गर कि टिभी नहेर्ने, तर टिभी नै नलागि कोठामा आएर हामी त होमवर्क गर्छौँ।
म त भन्छु हिन्दू भएर जन्मिएर धर्म फेर्छ भने तँ जस्तो अपराधी र कुरूप कोही हुँदैन,
त्यो नरक हो,
त्यो सिधै नरक हो के।
नगरे छोड्छ।
सिधै नरक हो।
हिन्दू भएर जन्मिनु छ अनि धर्म परिवर्तन गर्नु छ भने त्यो मान्छे कतै न कतै बिकेको हो है भन्ने हामीले बुझ्नुपर्छ।
जन्म हो, बुझ्नुपर्छ।
धर्मको नाममा बिक्ने धेरै छन् होइन त।
धेरै हामी बिकिन्न,
हामी अरबमा दियो भने बिकिन्न, बरु हामी गरेर खाइन्छ, हातखुट्टा चलिन्जेल, तर धर्मको नाममा हामी बिकिँदैन।
गरेर खाइन्छ, ज्यानको बलिदान दिन्छ, धर्म फेरिन्न।
अनि फेरिन्न। मुस्लिमहरू कस्तो कट्टर हुन्छन्, त्यस्तो हुन पर्यो के
हो, त्यस्तै हो नि। हामी यहाँ नेपालको दाना पानी खाने, इन्डियाको गाना गाउने हेरेर हुन्छ?
हुन्छ। अनि अब अस्ति तिहार आयो, तिहार हो कि बिहार हो?
यहीँको गाना गाउनु पऱ्यो नि। तिहार हो कि बिहार थाहै भएन।
ल हेर्नु डान्सिङ हेर्नु त कस्तो मजाले लायो त्यो, कस्ता गीत लगाएका हुन् होइन त।
हो त, अरू सब ठिक छ।
हजुर
विषयवस्तु अब चाहिँ नि सबै राम्रै छ, खानपिन चलेकै छ, बालबच्चा छन्। दियो बस।
बास भन्नु छैन करे, ह्याप्पी बर्थडे भन्दै भयो।
मलाई कमी गरेन।
त्यो पनि कसलाई हो होइन?
यो लेख्ने भनेको अरू कहाँ नाम
गङ्गा चपाइले त्यही भनेको, ए बा म जन्मेको त अझै 2 महिना बाँकी छ हजुर, तपाईँले त आजै ह्याप्पी बर्थडे बनाइदिनु भयो।
रमाइलो गरे।
रमाइलो।
रमाइलो हुन्छ।
रमाइलो हुन्छ।
अनि my name is Angie Yadav यो किन लेखेको?
दिन के अरे दिन काट्न त धेरै सजिलो, यो बाटोमा गाडीहरू आउने जाने कुद्ने होइन,
आउने जाने आउने जाने क्रम चलिरहन्छ।
होमवर्क गर भन्नु है।
आनन्द हेर्दा हेर्दै दिन गएकै थाहा हुन्न होला।
अरू नलेखे पनि तिमीले आफ्नो नाम पानामा कति पाना लेखेर
अब कहिलेसम्म छ बसाइ?
अब एक महिना छ,
ल्याऊ भनेको यसको हेर्दा तिमी राम्रो नगर, यसलाई चाहिँ लेखाएको लेखाइ गर्नु
एक महिना।
अनि त्यसपछि जान पर्यो आफ्नो कर्मतिर।
गरेर चाहिँ My name is Angie Yadav लेखेको।
कहाँ हो बसाइ अरे?
अक्षर सुधार यसलाई होमवर्क धेरै गर
काश्मीर, काश्मीर हो, काश्मीर।
काठमाडौँ नै हो? ए काश्मीर हो।
होमवर्कमा गयो त्यहाँ नगर कि
के हो काम?
पुग्नु भयो सेक्युरिटी गार्डमा त?
होमवर्क यसले के
सेक्युरिटी गार्डमा हो।
पुग्नु भयो
यो कसले गरेको भने यो
काश्मीर पुगेको छैन म।
जम्मू? त्यताको लाइनै जानु भनेपछि तपाईँ जानुभयो कता हो?
जम्मू तवी
यो चित्र चाहिँ कसले गरेको?
जम्मू तपाईँ जानुभयो? जानुभयो।
अहमदाबादको हो नि त जम्मू तवी त।
हो,
अनि म त गुजरात घुमे मान्छे हो नि त।
कति बस्नुभयो?
गुजरात लगभग बसियो 20 वर्ष जति।
20 वर्ष गुजरातै
गुजरात, बम्बई, दिल्ली, तपाईँको चाहिँ नि हिमाचल, के अरे यो चाहिँ के अरे पानीपत, अलीगढ, खुर्जा, वेर, दनकुर, साहिबाबाद, मारिपत, यी सबै घुमेका मान्छे हो नि त म त।
हो है?
बम्बई, महाराष्ट्र, बदलापुर, थाना यी सबै गएको, काश्मीरा, पोस्टमिरा।
काश्मीर जानुभयो? ए, इन्डिया खानुभयो
यहाँ 35 वर्ष
35 वर्ष।
टोल कुल मिलाएर
सकिन्न क्या त हजुरसँग?
कहाँ सकिने।
चप्पल
कस्तो अब म 14 वर्षको उमेरदेखि त इन्डिया लागेको मान्छे, 14 वर्षको उमेरदेखि त 75 रुपियाँ काम गरेर
14 वर्ष। महिनाको कति?
70 रुपियाँ,
तरी रुपियाँ।
महिनाको 70 रुपियाँ तनखा थियो कोठीमा काम गर्दा, घरको भाँडा भने झाडु पोछा गर्ने सबै।
के काम? भाँडा माझ्ने काममा सबै गर्नु पर्यो नि।
14 वर्षको केटाले के गर्छन्? 14 वर्षको उमेरमा स्कुल 6 कक्षा पढ्दा पढ्दै
हिँड्नुभएको।
भगारिया किताब फालेर झोला बोकेर इन्डिया।
ए,
अब हामी झड्केला छोराछोरी कसले पैसा तिर्दिने?
कसले पैसा तिर्दिने?
अनि चाहिँ 200 रुपियाँ बल्ल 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 पाएको, त्यही 200 रुपियाँले दिल्ली पुगेको।
200 रुपियाँले दिल्ली पुग्नुभयो।
दिल्ली पुगेर होटलमा काम लाग्यो। पहिला होटलमा काम गर्दाखेरि खाइलाई 20 टुप्पी हल्लाइदिस् भने जस्तो भयो। अरू केही पनि भएन, 3 महिना छ त्यत्तिकै गयो। अनि फेरि कोठिया काम गरेको महिना 70 रुपियाँमा 16-17 घन्टा ड्युटी गरियो। बिहान 5 बजेदेखि बेलुका चाहिँ 11, 12, 1 बजेसम्म सुत्न नपाउन। भाँडा मान्ने ठुला बडा साहुहरूको चाहिँ गोठालो मात्रै। त्यस्ता त्यस्ता काम गरेर हामीले चाहिँ नि बुझ्यो। लास्टमा गएर चाहिँ नि धागो लाइनमा काम गरेपछि उन्नति प्रगति भयो। अब हेल्पर गऱ्यो, हेल्पर गर्दा गर्दै चाहिँ मास्टर भयो। मास्टर भएपछि टेक्निसियनतिर गइयो। टेक्निसियन लाइनमा गएपछि जो 8-10 हजार रुपियाँ तनखा हुने भयो। र चाहिँ आएर अलिअलि गृहस्थीको चाहिँ नि यहाँ चाहिँ नि देखाइयो, गरियो, आफ्नो जीविका निर्वाह गरियो।
सृष्टि सृष्टि गरियो।
अनि यस्ता चाहिँ दिल्लीका इन्डियाका मान्छेहरूले हामी लाहोरबाट आउँदा कति ल्याइस् भन्दा आइसी 500 भन्ने मान्छे हो। आइसी 500 त्यो बेलामा नेपाली 800मा भैँसी पाइन्थ्यो।
800मा भैँसी
लैनो भैँसी।
हो है? त्यति
एउटा भैँसी पैसा ल्याएर जम्मा 500 ल्याएको, 800 ल्याएका त एउटा भैँसी आउँथ्यो भन्थ्यो कि।
हो र?
त्यसो जमाना थियो लाहोर बस्दाखेरिको। अहिले खोइ, अहिले त 8,000 त एक महिना कमाइले 8,000 बढी हुन्छ। अहिले हामीले
त्यतिखेरको पैसाको मूल्य थियो नि त,
मूल्य थियो। अब उताको हामीले अब 8,000 रुपियाँ 12,000 तनखा पुग्दाखेरि ठ्याक्कै नेपाली 20,000 हुन्थ्यो।
मेरो सानो खरायो।
पछि यहाँ घरमा आउने बेला 20,000 नेपाली तनखा हुँदा पनि छोडेर आएको बेला 70 रुपियाँ नोकरी गरेको मान्छेले 20,000 तनखा भएपछि नोकरी छोडेर घर बस्नु पऱ्यो।
यो लेख्ने
हो र?
अनि इन्डियाको
मान्छे। मलाई खरायो मनपर्छ।
नोकरी
हाम्रो घरमा धेरै जनावरहरू छन्।
उहाँको सबै ब्याङ्कमा चाहिँ नि खाता खोलियो, वहीँको चाहिँ नि बनाइयो, सबै गरियो। तर पनि
बिरालो र खरगोश।
भनेपछि तपाईँले उहाँ बस्न एकदम मनै लागेन नि,
जनावर कहिले हराएको छ?
आफ्नो देश छोडेर त उहाँ भने मलाई बसौँ भने अब उनीहरू भइ बसिन्थ्यो, परिवार लिएर गइएको थियो, घुमाइयो ल्याइयो,
लिएर जानुभएको थियो परिवारै?
छोराछोरी सब उतै थियो।
हो र?
अनि अहिले यहाँ सबैलाई ह्याप्पी बर्थडे भनियो थियो, बसिएको छ।
रमाइलो हो नि।
रमाइलो
बुढाले जान्दैनन् के अरे, अब जे देख्यो सुरुमै ह्याप्पी बर्थडे हो।
ह्याप्पी बर्थडे हो,
इङ्ग्लिस लाइब्रेरी, बुक लाइब्रेरीको भयो।
ए, राम्रो हो नि।
रमाइलो हुन्छ।
ए,
Doctor hospital.
अनि आजकल त अब त्यसो भए त यहाँ
भन्नु
बुझेर गर्नुपर्छ, चित्र चिनेर फेरि।
बसाइ बाआमाको त घरै छन्,
पहिला त्यो के भनेको त्यो पनि जान्न पर्यो नि मिनी।
घरै हुनुहुन्छ। बलै अलि सन्चो थिएन, शान्ति छ।
शान्ति छ।
बजारतिर झर्नुहुन्छ झर्नुहुन्न आजभोलि? यता बजारतिर जानुहुन्छ झर्नुहुन्छ?
झर्छु नि, किन झने, जान्छु नि मन्दिरमा। हिजो शुक्रबार शनिबार के अरे शुक्रबार मेरो कार्यक्रम हुन्छ मन्दिरमा, जहिलेसुकै प्रवचन गर्छु, गीता पढ्छु।
ए हो,
अनि माइकमा सुनेन?
जहिले नि
शुक्रबार शुक्रबार
हरेक हप्ताको शुक्रबार।
हरेक हप्ता शुक्रबार
यो बुक केस भयो, यो चप्पलहरू
ए
माइकमा प्रवचन गरेँ म।
कपबोर्ड
मुस्लिमहरूले गर्छ नि हरेक हप्ताको शुक्रबार जुमा।
उनीहरूले जुम्मा गर्ने, हामी गीता पाठ,
हाम्रो गीता पाठ।
हाम्रो गीता भागवत हुन्छ।
हामीले चाहिँ बिस्तारै धर्महरू छोड्दै गयौँ क्या, मान्छे अधर्मी हुँदै गयो
मान्छे छोड्दै गयो नि,
राखेँ
होइन त?
हो
अब युवाहरू कोही पनि छैन धर्म गर्ने।
कोही छैन।
ब्ल्याङ्केट
अब वृद्धहरू कसो हुन्छ, पुराना पातहरू झर्दै जान्छ, नयाँ पात पलाउनै छोड्यो कि बुढाहरू सुक्दै गयो।
पिलो अलार्म क्लक
भनेको संस्थै धर्मै सुक्दै गयो, मान्न छोडे मान्छेले आफ्नो धर्म मानेर परधर्मतिर संस्कार, परधर्मको संस्कारमा लाग्यो के अरे।
तेरो नाममा धेरै लेखिएछ, 10 चोटि लेखिसकेछ तेरो नाम। अलि राम्रो, अलि फिटा फिटा अक्षरले लेख यता लेख।
अब पैसो परधर्मले सार्यो अगाडि,
के छ
त्यस्तो
कपी
के बेनाको जाडो ल
यस्तो कतक कतक एकै ठाउँ लेख्ने होइन नि, अनि थोरै फरक फरक लेख्ने क्या। अब यहाँ
रामपालका भक्त,
यिनी बाइकमा आउने के भक्त
लेख्ने यति ठाउँ छोडेर अनि
रामपाल गुरुका भक्त।
पढाउँछ नि यिनले?
अब चाहिँ नि ठिक भयो। अब कहिलेकाहीँ अब फेसबुकमा फोटो हालेछ भने ह्याप्पी बर्थडे बनाउँला।
I'm fire in लेख, आइएन लेख, थोरै स्पेस छोड है। अलि थोरै मेरो त एकछिन
एउटाले
ल, अब यति अलि छोरो यहाँ, अब यति हेर यहाँ आई लेख, आई लेख, एन लेख, I read in अनि यहाँ लेख।
के लिएर आयो के हो यो? म त दिनभरि दुईपल्ट बजार गयो, बजार फेरि जानु पनि पऱ्यो, त्यो गाउँको पिठो लिएर। ए ल्याऊ पिठो पिसाएर मेरो
जाऊँ न त हिँड्नु
क्लास कति अरे?
पिसाइदिए।
केजी लेख्ने।
त्यहाँ सीमा हाल्दा थर्काएर आएको, यहाँबाट कल्याणपुर पनि लगेर चाहिँ धानकुटा ल्याएर खाइयो।
हो है।
खाइयो त 50 किलोको बोरा यहाँबाट बोकेर चाहिँ कल्याणपुर गएर धान
ल लेख याम माई लेख याम
बोकेरै
कति राम्रो लेख्ने
बोकेरै उहाँ लगेर दिएको 50 किलो धान मैले खुद
तपाईँलाई यहाँबाट बोकेर
बोकेर
माई अलि थोरै होला मैले अब यहाँ लेख याम फादर नेम is लेख्न एफ लेख, त्यही हो, लेख त्यही हो,
50 किलोको धानको बोरा बोकेर कल्याणपुर लगेर मेलमा धान कुटेर त्यो चामल ढुटो सब त्यति ढुटो हल्डरमा कुट्ने चलन थियो।
कति साल पहिले कुरो हो नि यो?
यो धेरै साल पहिला भयो, लगभग 40-42 साल,
लगभग त्यतिखेर जमानामा।
40-42 सालतिर भयो।
यत्रोचोटि लेख्दा अब स्पेलिङ तँलाई कन्ठ भन, पछाडि पाएर हेर्दै सार्दै गर्नुपर्छ।
त्यतिखेर म 20-22 वर्षको उमेरको छु।
थोरै स्पेस they यहाँ।
ल जाऊँ।
फादर लेख
ल जाऊँ हिँड्नु।
ल पिठो लिएर आउँछु म।
एफ ए।